होसियार होसियार, दलालहरू होसियार होसियार होसियार। युवा अब जाग्दैछन्, भ्रष्टहरू भाग्दैछन्। युवा अब जाग्दैछन्, भ्रष्टहरू भाग्दैछन्।
भोलि बिहान भाग्न नसक्लान्, भोलि बिहान नभागेर यही जनताको यही भिडमा च्यापिएर मर्लान् बिचरा। भोलि बिहान आत्महत्या गरेर जसरी चाहिँ जर्मनका शासक एउटा हिटलरले आफै आत्महत्या गरेर मर्न बाध्य भएका थिए, मान्छेहरूले मलाई मार्छन् भनेर, त्यो अवस्था नआओस् भन्नुको लागि बरु ससम्मान जाऊ। आज तिमीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट पनि खुला राखिदिन्छ, हामी केही अवरोध गर्दैनौँ। आजै जाऊ, हेलिकप्टर चार्टर गरेर जाने हो कि गाडी चार्टर गरेर जाने हो कि जाऊ, कहाँ कहाँ जाने हो जाऊ। हामी त्यो सत्ताको नेतृत्व गर्नुको लागि तयार भएर बसेका छौँ। हामी जान्छौँ त्यो बालुवाटारको सत्ताको नेतृत्व गरेको निमित्त। भोलिको दिन तिमीले देख्न पाउला नपाउला, राम्रोसँग उड्न नपाउला नपाउला, साँच्चीकै एउटा आनन्दको जिन्दगीको साथमा खुसी भएर जान नपाउला नपाउला। आज एकदमै राम्रो अवसर छ, यो अवसरको सदुपयोग गर्नुहोस् नेताजीहरू।
यो चेतावनी हो कि धम्की हो कि सल्लाह कि सुझाव कसरी लिने?
यो सबै हो, तपाईँले जे जे सोध्नुहुन्छ सबै हो। यो नागरिकको आक्रोश पनि हो, चेतावनी पनि हो, धम्की पनि हो र हाम्रो सशक्त आवाज पनि हो।
भ्रष्टाचारी सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले।
जनता नमिल्नाले, जनता एक नहुनाले चाहिँ यो देशको अवस्था यस्तो भएको। जनता मिल्नलाई पनि के एउटा कारण चाहिन्छ, त्यो कारण भनेको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, ओली सरकार, यिनीहरूको जुन दब हो, यसका विरुद्ध चाहिँ नेपाली जनता एकचोटि जुटेर 3 लाखजना युवा एकचोटि काठमाडौँमा आइदिने हो भने यो देशमा ठुलो क्रान्ति हुन्छ, ठुलो विद्रोह हुन्छ, यिनीहरू भाग्छन् र देश बनाउन सकिन्छ। जति पनि अहिले युवा सङ्घ, विद्यार्थी सङ्घ भन्दै हिँड्नु भएको छ, तपाईँहरूलाई साँच्चीकै एकचोटि पार्टीको झन्डा छोडिदिनुहोस्, एकचोटि यो बात र त्यो बात पनि छोडिदिनुहोस्, एकचोटि नेपालको झन्डा बोकेर नेपाल आमा भनेको मेरी आमा हुन् भन्ने सोचेर यो माटोलाई माया गरेर साँच्चीकै यो देश हाम्रो हो, बनाउने हामीले हो भनेर हाम्रो पुस्ताको लागि ठुलो अवसर फेरि देश बनाउने।
गोली खान तयार छौँ, गोली खान तयार छौँ। पुष्पकमल दाहाल प्रचण्डज्यू, श्री राजेन्द्र प्रसाद लिङ्गदेनज्यू र श्री बालेनज्यू र रवि लामिछानेज्यूलाई पनि हाम्रो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्न भोलि नै तपाईँको विज्ञप्ति मार्फत यो स्वतन्त्र युवाहरूको आन्दोलनलाई हाम्रो पनि साथ छ भन्दा भोलि नै सुन्न पाइयोस् हामीले।
फेरि एकचोटि आवाजलाई बुलन्द गरिदिनुहोस्।
होइन, हामीले भनेको के हो भने यो स्वतन्त्र युवाहरूको आन्दोलन हो, नागरिकको आन्दोलन हो, कुनै पार्टीको आन्दोलन होइन। यो आन्दोलनमा चाहिँ रवि लामिछानेले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, प्रचण्डले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, बालेन शाहले पनि सहयोग गरेको विज्ञप्ति आओस्। इभन बालेन शाहको त अप्रत्यक्ष रूपमा सहयोग छँदैछ। राजेन्द्र लिङ्गदेन लगायत समग्र जो जो सरकारबाट बाहिर छन्, सरकारले विपक्षी छन्, सबै नेताहरूले यो युवाहरूको आन्दोलनमा हाम्रो साथ छ भनेर भोलिबाट हाम्रो आन्दोलन ऐक्यबद्धता जाहेर
बालेनको एउटा स्ट्याटस हामीलाई चाहिएको छ। बालेन यदि स्वतन्त्र हुन्, एउटा स्ट्याटस काफी छ,
बालेन दाइले चाहिँ भोलि एउटा स्ट्याटस हाल्नुहुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु के बालेन दाइलाई
स्ट्याटसमा नलाउनु साथी हो, यहाँ ऐक्यबद्धता ठुलो कुरा हो। ल ठिक छ,
स्ट्याटसबाट
निस्कलमै
हामी विश्वास गर्छौँ
ऐक्यबद्धता हुन्छ।
होइन, बालेन दाइकै लेभलको हो।
सबैको साथ हुन्छ भन्ने।
हामी पनि देशकै युवाको हिसाबले पनि बालेन दाइले एकबद्धता जनाउनुहुन्छ हाम्रो आन्दोलनमा भन्न चाहन्छु म चाहिँ।
सबै साथीहरूलाई धन्यवाद। हामी पुनः यो हाम्रो यो हामी पुनः भोलि यसै गरी माइतीघरमा आउनेछौँ।
बालेन दाइको एउटा स्ट्याटस चाहिँ जाओस् भन्न चाहन्छु।
हामी भोलि पुनः माइतीघरमा आउँछौँ।
ल धेरै धेरै धन्यवाद हजुरहरू आइदिनु भयो, मिडिया साथीहरूले सहयोग गरिदिनु भयो।
सबैलाई धन्यवाद।
भोलि यही ठाउँबाट हाम्रो आन्दोलन जारी नै छ 3 बजेदेखि। र हामी यो केपी ओली सरकारलाई के चेतावनी दिन चाहन्छौँ भने हामीले यो बक्यौताको लागि मात्र गरेका थियौँ, तर हिजोको दमनले हामी अब कुनै पनि काण्ड हजुरहरूको माफी गर्ने छैनौँ। सबै फाइल खोलाउनेछौँ, भएका भ्रष्टहरूको सबै फाइल खोलाएर मात्र अथवा हजुरहरूलाई सत्ताच्युत गरेर मात्र छोड्ने यो हाम्रो प्रतिबद्धता हो।
धर्मभक्त माथिमाको घरभित्र बसेर एउटा कोठामा 5जना मिलेर गरेको आन्दोलनले राणा शासन फाले हो क्या। त्यो बिचरा गङ्गाराम श्रेष्ठलाई त के भनिएको थियो थाहा छ? त माफी माग, तँलाई मैले सुलीमा झुन्ड्याउँदिनँ भन्दा उनकै अगाडि दशरथ चन्दलाई गोली हानेर पनि डराउँछ कि माफी माग्छ कि भन्नु, उनकै अगाडि दशरथ चन्दलाई गोली हान्दा पनि म डराउँदिनँ, यो देशबाट राणा शासन हट्नुपर्छ भने त्यो दृढ सङ्कल्प लिएर हिँडेका सपुत, ती देशभक्त शहीदहरूका सपुत हौँ क्या हामी। हामी निडर छौँ र हामी निडर छौँ नि, हामी डराएका छैनौँ नि। डराएको भए त आज म यहाँ किन आउँथेँ र? हिजो यही रुखनेर होइन मलाई हानेको, मरडासन्न हुने गरी मार्नै लागेको यहीँनिर होइन। त्यो स्पट पनि आउँछ भन्ने या आउला नआउला, डराएको भए त म कोठा चुप्कुल थुनेर घरभित्र सुतेर बस्थ्यो होला। डराउँदैमा हामी त मर्नको लागि हिँडेका मान्छे हो। सामान्य एउटा लट्ठीले खोर्स्यो भन्दैमा, यसो पन्जाले खोर्स्यो भन्दैमा हामी लगाएर कमजोर भएर डराएर ठुरठुर कामेर बस्छौँ भन्ने लाग्छ भने त्यो जसले सोध्छ त्यो उनीहरूको भ्रम मात्रै हो। यो चिजले अब झन् सशक्त आन्दोलनको सुरुवात हुँदैछ। यसले साँच्चीकै हामी हिजो शान्तिपूर्ण आन्दोलनको तयारी गरिरहेका थियौँ। हिजो त सरकारले यस्तो अवस्था ल्याइदियो कि हामीलाई सहयोग गरिदियो क्या। नेपालमा एउटा त उत्कर्षमा पुर्याउनुको निमित्त सरकारले सहयोग गरेको, यसर्थ सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। हिजो तिमीले त्यो आन्दोलनमा हस्तक्षेप नगरेको भए, हामीलाई कुटपिट नगरेको भए आज नागरिकहरू एक किसिमको उत्कर्षमा आउँदैन थियो होला। यसर्थ घुमाउरो तरिकाले, अप्रत्यक्ष तरिकाले हाम्रो आन्दोलनलाई सरकारले समर्थन गरिरहेको छ। यो कुनै व्यक्ति विशेष आन्दोलन होइन, यो विशेष गरी 20-25 अर्ब जुन राज्यको 22 अर्बभन्दा बढी छ, राज्यको ढुकुटीमा जान पनि पैसा हो, अरबौँ अरबको बकाइदा रकम बाँकी छ, उनीहरूलाई त तुरुन्त लाइन जोड्दै भनेर निर्देशन दिने केपी ओली सरकारले, निरङ्कुशता सरकारले चाहिँ त्यो 1,47,000 नागरिकलाई अँध्यारो मुनि बस्न बाध्य बनाएको छ। हाम्रो आन्दोलन यसैसँग मात्र सम्बद्ध हो। विशेषतः पछिल्लो समयमा सरकारले निरङ्कुशता, जुन निरङ्कुशताको प्रवृत्ति हाबी गरिरहेको छ, निरङ्कुशता हामी सहँदैनौँ, भ्रष्टाचारको विरुद्धमा निर्मम तरिकाले लाग्छौँ भनेर यसको पनि विरुद्ध हामी लागिरहेका छौँ।
त्यो बक्यौदा पैसा उठाउने त पर कुरा, कुलमानलाई नै चाहिँ त्यहाँबाट भ्रष्टाचार चार्ज लगाएर निकाल्ने कुरो छ नि त, उनलाई राजीनामा गराउने या चाहिँ बर्खास्त गर्ने।
त्यही भएर त कुलमानलाई निकाल्नु अगाडि सिंहदरबार बालुवाटारबाट तिमीलाई निकाल्छौ भनेर आएका छौँ त हामी।
बर्खास्त कुरा
अनि यदि उनलाई निकाल्छौ भने तिमी निकाल्नु पऱ्यो पहिला।
त्यसैलाई भन्ने अर्को कारण भनेकै त्यही हो।
जनताले घोक्रो ठ्याङ्क लगाएर निकाल्छन् क्या। बङ्गलादेशमा, श्रीलङ्कामा, अफगानिस्तानमा त त्यो शेख हसिना, ती अशरफ घानी जस्ता मान्छेहरू होइन, गोटाबाया राजापक्ष मान्छेहरू त शान्तिपूर्ण ढङ्गले के अरे एयरपोर्टमा गएर आनन्दको ढङ्गले प्लेनमा चढेर गएको थिए नि। यिनीहरूलाई त्यो दिन पनि आउँदैन सर, यिनीहरूलाई त बाटो बाटोबाट खेचेर यही जमिन मुनि गाड्ने दिन आउँछ। यसर्थ त हामी भनिरहेका छौँ नि, त्यस्ता मान्छेलाई खेलाउन खोज्यौ भने जो देशका साँच्चीकै सपुतको रूपमा स्थापित भएका छन् त्यस्ता नागरिकलाई खेलाउन खोज्यौ भने, ती नागरिकलाई निमिटान्न पार्न खोज्यौ भने पहिलो सुरुवात तिम्रै अनुहारबाट, तिम्रै छातीबाट हुन्छ। यो सचेत, यो हाम्रो यो सामान्य कुरा मात्र होइन, यसलाई धम्की पनि नलिनु, नागरिकको आक्रोश हो, बढ्दो छ, यसलाई अलिक गम्भीर ढङ्गले लिनुपर्छ सबैजनाले।
भनेपछि यिनीहरू भोलि भाग्ने दिन पनि नपाउला, भाग्ने दिन पनि भाग्न पनि नसक्ला भन्ने कुरो हो।
त्यही भएर त आजै भनेका छौँ, तपाईँका अलिकति प्लेन सेलेन छन् होला, आजै बुक गरेर भागिहाल्नुहोस् है।
अन्तिम चेतावनी हो तपाईँको।
भोलि
बङ्गलादेशमा पनि त भाग्छन् भन्ने कहाँ थियो र? बङ्गलादेशमा पनि त भाग्छन् भन्ने कहाँ थियो? जम्मा दुवैजनाले त हो।
बिहान भाग्न नसक्लान्, भोलि बिहान नभागेर यही जनताको यही भिडमा च्यापिएर मर्लान् बिचरा। भोलि बिहान आत्महत्या गरेर जसरी चाहिँ जर्मनका शासक एउटा हिटलरले आफै आत्महत्या गरेर मर्न बाध्य भएका थिए, मान्छेहरूले मलाई मार्छन् भनेर, त्यो अवस्था नआओस् भन्नको लागि बरु ससम्मान जाऊ। आज तिमीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट पनि खुला राखिदिन्छ, हामी केही अवरोध गर्दैनौँ। आजै जाऊ, हेलिकप्टर चार्टर गरेर जाने हो कि गाडी चार्टर गरेर जाने हो कि, जाऊ कहाँ कहाँ जाने हो जाऊ। हामी त्यो सत्ताको नेतृत्व गर्नुको लागि तयार भएर बसेका छौँ। हामी जान्छौँ त्यो बालुवाटारको सत्ताको नेतृत्व गरेको निमित्त। भोलिको दिन तिमीले देख्न पाउला नपाउला, राम्रोसँग उड्न नपाउला नपाउला, साँच्चीकै एउटा आनन्दको जिन्दगीको साथमा खुसी भएर जान नपाउला नपाउला। आज एकदमै राम्रो अवसर छ, यो अवसरको सदुपयोग गर्नुहोस् नेताजीहरू।
यो चेतावनी हो कि धम्की हो कि सल्लाह कि सुझाव कसरी लिने?
यो सबै हो, तपाईँले जे जे सोध्नुहुन्छ सबै हो। यो नागरिकको आक्रोश पनि हो, चेतावनी पनि हो, धम्की पनि हो र हाम्रो सशक्त आवाज पनि हो। हस्,
आवाज हो। अन्तिममा सारा नेपालीहरूले हेर्नु भएको छ, उहाँहरूलाई के भन्नु?
नागरिकहरू सञ्जालमा मात्र विरोध गरेर भएन, सञ्जालमा मात्र गुड जब लेखेर पनि भएन, सञ्जालमा मात्र बङ्गलादेश जस्तो नेपाल बनाउँछु भन्न पनि भएन।
एक प्रकारको जनआन्दोलनको तयारी नै हो भनौँ।
बङ्गलादेश जस्तो नेपाल बनाउनुको लागि बङ्गलादेशमा जसरी नै 4 लाख नागरिक हुन त उहाँको 17 करोडमा 4 लाख आएको थियो, यहाँ धेरै चाहिँदैन सर। 20 देखि 25 हजार नागरिक, योद्धा नागरिक आयो भने यो देशका शासक सत्ताहरू यत्तिकै घुँडा कमाउँछन् र रातारात भाग्न बाध्य हुन्छन्। मात्र 20-25 हजार, लाखौँ पनि चाहिँदैन क्या। यति अनुरोध गर्न चाहन्छु।
हस् ल, धन्यवाद, धन्यवाद।
सबैजना जनताहरू जो जसले हेरिराख्नु भएको छ तपाईँहरू सबैलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ आज आन्दोलनमा आइदिनु भएकोमा। देश बचाउने एउटा सुन्दर सुनौलो मौका छ। भ्रष्ट नेताहरू जुन काङ्ग्रेस एमालेमा लहटेर हामी सबै युवा मिलेर होइन हामीले विद्रोह गरेर एउटा नयाँ देशको नेपाली शासन ल्याउन सक्छौँ। विदेशको नुन खाएर यिनीहरूले अहिले देशको हितमा काम गरेका छैनन्। यो देश गरिब छैन, हामीलाई जबरजस्ती गरिब बनाइएको छ। हामी जुट्ने एउटा मौका छ, उठ्ने मौका छ, सबैले साथ दिनु होला।
हाम्रो आन्दोलन यसको कुनै सीमा छैन, यसलाई निरन्तर दिनेछौँ जबसम्म यो राज्यले 22 अर्ब विद्युत के अरे बक्यौदा रकम महसुल तिर्दैन तबसम्म ती व्यापारीहरूलाई तबसम्म हाम्रो आन्दोलन रोकिने छैन। हाम्रो आन्दोलन निरन्तरता रूपमा अगाडि जानेछ। आम नेपाली जनताहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, तपाईँ घरमा बसेर यो राज्यले गलत गरिरहेको छ भनेर थाहा पाउनु भएको छ, तर तपाईँहरू सडकमा आउन सक्नुभएको छैन। यदि तपाईँ सडकमा आउनु भएन भने यो देशमा यही परिस्थिति रहिरहनेछ। यो परिस्थितिको अन्त्य गर्नका लागि अफगानिस्तान र बङ्गलादेश जस्तो यो देश बनाउनका लागि तपाईँहरू सडकमा आउन आवश्यक छ। यी तानाशाही र यी भ्रष्टहरूलाई यो देशबाट लखेट्न आवश्यक छ। त्यसका निमित्त तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, हाम्रो आन्दोलनलाई एकबद्धता जनाउनु होला भन्न चाहन्छौँ। सँगसँगै अहिलेका यो देशका विभिन्न भातृ सङ्गठनहरू, विभिन्न पार्टीहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, यो आन्दोलन भनेको आम नेपाली जनताको आन्दोलन हो। तपाईँहरू यो आन्दोलनलाई
जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, जति पनि यो युवा सङ्गठन वाइसिएल लगायत युथ फोर्स, युवा सङ्घ लगायत जति पनि छन् होइन, तरुण दल लगायत सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हजुरबाले तपाईँ घर बनाउँदैन कि मेरो घरमा मेरो घर बनाउनु पऱ्यो भने मैले हजुरबालाई गाली गरेर हुँदैन, हजुरबालाई आश गरेर हुँदैन होइन। अनि अर्को कुरा के भन्न चाहन्छन्, तोरीलाई एकचोटि पेल्यो भने चाहिँ तेल निस्किन्छ कि, अर्को पिना निस्किन्छ, तर पिनालाई हजारचोटि पेल्यो भने केही पनि निस्किँदैन। अहिले हामीले नेताबाट आश गर्नु भनेको चाहिँ पिना पेलेर हामीले तेल आश गर्नु हो कि, त्यो पनि हजारचोटि पेलिसक्यौँ के। 50 सालदेखि 46 सालदेखि लगभग यिनीहरू बाहेक कोही पनि छैन यो देशमा। काङ्ग्रेस, एमाले, माओवादी पछि आइसकेपछि यिनीहरूले बाहेक चलाएको छैन र यिनीहरूले यो देश यस्तो हालतमा पुऱ्यायो, यस्तो हालतमा पुऱ्यायो कि गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिँदैछ, नेपाल वृद्धाश्रम हुँदैछ, नेपाल डम्पिङ साइट हुँदैछ, यहाँका डाक्टर, यहाँका इन्जिनियर, यहाँका वकिल, यहाँका कर्मचारी, यहाँका सचिवसम्म छोडेर विदेशतिर धाइरहेछन्। एउटा हाम्रो पुस्ता त ठिकै छ, अन्तिम पुस्ता हो यो देश बचाउन सक्ने होइन। जति पनि अहिले युवा सङ्घ, विद्यार्थी सङ्घ भन्दै हिँड्नु भएको छ, तपाईँहरूलाई साँच्चीकै एकचोटि पार्टीको झन्डा छोडिदिनुहोस्, एकचोटि यो बात र त्यो बात पनि छोडिदिनुहोस्, एकचोटि नेपालको झन्डा बोकेर नेपाल आमा भनेको मेरी आमा हुन् भन्ने सोचेर यो माटोलाई माया गरेर साँच्चीकै यो देश हाम्रो हो, बनाउने हामीले हो भनेर हाम्रो पुस्ताको लागि ठुलो अवसर फेरि देश बनाउने। देश फेरि संसारकै सुन्दर देश छ, संसारकै राम्रो देश छ, गरिब देश छँदै छैन कि होइन।
त्यही त तपाईँलाई मेरो अन्तिम प्रश्न, जस्तो तपाईँले लखेट्ने कुरा गरिरहँदाखेरि नेताहरूलाई चाहिँ लखेट्नुहुन्छ, तर विकल्प चाहिँ के, कसलाई चाहिँ राष्ट्रपति बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, फेरि तपाईँहरूले नै काटमार सुरु गर्नुहुन्छ होला पदका लागि।
हजुर हो, त्यही भएर म अन्तिममा पदमा हामीलाई केही चाहिएन, हामी चाहिँ एउटा सम्मानित व्यक्तित्वलाई चाहिँ राष्ट्रपतिको रूपमा सन्दुक रोहित, महावीर पुन सर जस्तो मान्छेलाई अनुरोध गर्न चाहन्छौँ, हजुरहरू साथ दिनु, उहाँहरूलाई ल्याउँछौँ र प्रधानमन्त्रीको रूपमा चाहिँ प्रत्यक्ष कार्यकारी व्यवस्था गरेर अहिले भर्खरै बालेन शाहको राम्रो छ, बिस्तारै जोला जनताले अनुमोदन गर्छन्, नभए भने सागर ढकाल छन्, हामी छौँ, अरू अरू छन्, हामीलाई हामी नै हुनुपर्छ भन्ने छैन, विकल्पको कमी छैन होइन।
भनेपछि विकल्पको कमी छैन नेपालमा।
हजुरबा पुस्तापछि नाति पुस्ताले अब हामी देश चलाउँछौँ भन्ने भइसक्यौँ, हामी आफैले यो देश बनाउन सक्छौँ, यो देशको ऋण पनि तिर्न सक्छौँ, यो देशमा रोजगारी पनि सिर्जना गर्न सक्छौँ, शिक्षा स्वास्थ्य निःशुल्क पनि गर्न सक्छौँ, वा नेपाल वा वीर गोर्खाली भनेर हाम्रो देश बनाउन सक्छौँ। त्यति कुरामा हामी आत्मविश्वास छ। तर यो देशमा एउटा मात्र कुरा भनेको एकता चाहिएको छ कि जनता मिल्न आवश्यक छ कि जनता नमिल्नाले, जनता एक नहुनाले चाहिँ यो देशको अवस्था यस्तो भएको। जनता मिल्नलाई पनि के एउटा कारण चाहिन्छ, त्यो कारण भनेको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, ओली सरकार यिनीहरूको जुन दब्द हो, यसका विरुद्ध चाहिँ नेपाली जनता एकचोटि जुटेर 3 लाखजना युवा एकचोटि काठमाडौँमा आइदिने हो भने यो देशमा ठुलो क्रान्ति हुन्छ, ठुलो विद्रोह हुन्छ, यिनीहरू भाग्छन् र देश बनाउन सकिन्छ। देशमा एउटा आँधी बेरी आवश्यक छ। देशमा हरेकजनाको मनमा आगो बलेको छ। आज मेरो देश रोइरहेको छ, नेपाल आमा रोइरहेकी छन्। हरेक महिना 1 लाखजना युवाले घर छोडेर, आफ्ना आमा बुवा छोडेर, आफू जन्मेको स्वर्गस्थ ठाउँ छोडेर विदेश जाने एउटा बाध्यात्मक स्थिति छन्। आज किसानले भनेको बेला बजार पाउँदैन, मल पाउँदैन, आफूलाई चाहिने सामान पाइरहेको छैन। आज हाम्रा मजदुर होइन श्रमिकहरूले आज आफूलाई आवश्यक परेको बेला काम गर्ने एउटा वातावरण पाएको छैन। आज 90% उद्योगी, व्यापारी, जति पनि उद्यमीहरू छन् उनीहरू ऋण कहाँबाट तिर्ने भनेर रोइरहेको अवस्था छ। आज 1 करोडभन्दा धेरै सहकारी, लघुवित्त र ब्याङ्कबाट पीडित छन्। आज देशमा हेर्ने हो भने हरेक दिन 15वटा लास विदेशबाट आइरहेको छ। हरेक दिन हजारौँ युवाहरू विदेशिन बाध्य छन्। 20 जनाभन्दा धेरैको बलात्कार हरेक दिन भइरहेको अवस्था छ। आज मेरो देश, मेरो नेपाल आमा, आज हाम्रो जुन समाज रोइरहँदा, आज गाउँ रित्तिँदै गर्दा, आज सहर रित्तिँदै गर्दा, यही पाराले 40-50 लाख युवा भागेछौँ यो देशमा। अहिले 1.5 करोड युवामध्ये आधीभन्दा धेरै त बाहिर गइसके। हरेक महिना 1 लाखको हिसाबले जाँदा आज यो देश कति दिन टिक्ला, आज यो देश कति वर्षसम्म टिक्ला, आज हाम्रा खोलेका होटेलमा कसले खाइदेला, आज हामीले खोलेका रेस्टुरेन्टमा कसले खाइदेला, आज नेपालमा खुलेका स्कुलमा कसले पढ्ला, आज हाम्रो गाउँका खेतबारीहरू 3000 पुस्ता लाएर खनेका बारी बाजा हुँदैछन्। हरेक कुरामा हामी परनिर्भर हुँदैछौँ। आज देशको यो अवस्था हुँदा पनि आज हाम्रा नेताहरू जहिले पनि सत्ताको खेल र भ्रष्टाचार गर्न बाहेक अरू केही जानेका छैनन्। जहिले पनि देशमा युवाहरू बेचेर, खोला बेचेर, युवती बेचेर, देशमा भएका कल कारखाना बेचेर, देशमा भएका सम्पूर्ण खानीहरू विदेशीलाई हातमा दिएर नेपालीहरूलाई होइन के पाइस नेपाली जस्तो भएको बनाएका छन्। त्यही भएर जसरी काङ्ग्रेस, एमाले, माओवादीले यो देशलाई हामी जन्मेदेखि लुटिरहेका छन्, यिनीहरूको बहिर्गमन बिना, यिनीहरूलाई नलहेटेसम्म, केपी ओलीलाई प्रचण्डलाई यो देशबाट सायद नलाएसम्म यो देश परिवर्तन हुँदैन। यो देशमा जुन आज रडाको मचेको छ, यो रडाको रोकिँदैन। एउटा हाम्रो पुस्ताको लागि अघिल्लो पुस्ताले नगर्नु भनेको देश बनाउने ठुलो अवसर छ। यसलाई अवसरको रूपमा लिगौँ, जनता जुटौँ, नागरिक जुटौँ, युवा जुटौँ, गाउँ गाउँबाट जुटौँ, बस्ती बस्तीबाट जुटौँ, घर घरबाट जुटौँ। आज हामीलाई यिनीहरूले होइन, आज कर्मचारी कर्मचारी लडाए, आज पत्रकार पत्रकार लडाए, डाक्टर डाक्टर लडाए, इन्जिनियर इन्जिनियर लडाए, वकिल वकिल लडाए, किसान किसान लडाए, मजदुर मजदुर लडाए, जहिले हामीलाई शान्ति नै कुरामा लडाएर कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले वर्गको नाममा, कहिले धर्मको नाममा आफ्ना आफू पालिने, आफ्ना जनता पाल्ने र भनौँ न आफ्नो वरिपरिका कार्यकर्ता पाल्ने बाहेक यो देशमा केही पनि गरेनन्। आज यो देश नेपाल आमा रोइरहेकी छन्। नेपाल आमाले सम्पूर्ण नेपालीहरू मिल्नुपर्छ, देशको झन्डा बोक्नुपर्छ, युवा उठ्नुपर्छ, युवा जुट्नुपर्छ। आज बङ्गलादेशभन्दा, आज अफगानिस्तानभन्दा, आज श्रीलङ्काभन्दा मेरो देश गरिब भएको छ। आज वीर गोर्खाली, कायर गोर्खाली भएका छन्, बहादुर गोर्खाली भएका छन्, संसारभरि आज दास भएका छन् हाम्रा साथीहरू। विदेशीको नुन खाएर हाम्रा युवाहरूलाई बेचेर यिनीहरूले हाम्रो स्वाभिमानमाथि प्रहार गरेका छन्, हाम्रो राष्ट्रियतामाथि प्रहार गरेका छन्। त्यही भएर यति हामीले 84सम्म कुर्ने फुर्सद छैन, हामीलाई 84 84 भन्ने छैन। हामी सम्पूर्ण देशैभरिका अझ झापादेखि दार्चुलासम्म सबै युवाहरू जुट्न जरुरी छ, उठ्न जरुरी छ र सबैलाई, हाम्रो मात्र होइन सबै नेपालीहरू जुटेर यो तिनवटा पार्टीलाई बङ्गलादेश श्रीलङ्का स्टाइलले नलगेसम्म हुँदैन। या चोर कर्मचारी, चोर केही न्यायाधीश बाहेक राम्रा कर्मचारी, राम्रा न्यायाधीश पनि पीडित छन्। त्यही भएर सम्पूर्ण इमान्दार नेपाली जनता उठौँ, जुटौँ, सम्पूर्ण श्रमिकहरूलाई, सम्पूर्ण किसानहरूलाई, सम्पूर्ण सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई, सम्पूर्ण उद्योगीहरूलाई, यातायात व्यवसाय सङ्घहरूलाई, हेभी इक्विपमेन्ट व्यवसाय सङ्घहरूलाई, रिक्सा व्यवसाय सङ्घहरूलाई, ट्याक्सी व्यवसाय सङ्घहरूलाई, सम्पूर्ण मजदुर सङ्घहरूलाई, किसान सङ्घहरूलाई, सबैलाई हाम्रो यो आन्दोलनमा जनआन्दोलनको आँधीबेहरी ल्याइदिन र जहाँ हुनुहुन्छ त्यहीबाट आन्दोलन गरिदिनु हुन र काठमाडौँ आएर यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हिजोको दमनले हाम्रो आन्दोलनमा पेट्रोल छर्किने, तेल छर्किने काम गरेको छ। हाम्रो जोस जाँगर अझै बढेको छ, अझै उग्र रूपमा, अझै सहनशीलतासहित हाम्रो आन्दोलनलाई तीव्र बनाउने र यो देशमा एकमुठी सास र एकमुठी रगत र एक पोका सास रहँदासम्म हामी चाहिँ यो देशका लागि लडिरहनेछौँ, लागिरहनेछौँ, देशका लागि मर्न तयार छौँ।
अहिलेसम्म चाहिँ हामीले यो तानाशाही सरकार मुर्दाबाद भन्ने बेलासम्म धन्न पनि कुनै पनि प्रहरीले हामीलाई मुक्का हान्न आउनु भएको छैन। अब एकछिनपछि हान्न आउनुभयो भने फरक पाटो हो। हिजो पनि ठ्याक्कै हामीले यही ब्यानर लिएर नै हामी सडकमा शान्तिपूर्ण ढङ्गले प्रदर्शन गरिरहेका थियौँ। तर साथीहरूलाई केही प्रहरीभित्र रहेका केही गलत तत्त्वहरूलाई पचेन छ क्यारे, हाम्रो गडफादरको विरोध गरी भन्दा हामीलाई मुख्य प्रहार गरिरहनु भएको छ, जुन तपाईँले देखिरहनु भएको छ। विशेष गरी यो हाम्रो आन्दोलन यो न मेरो आन्दोलन हो, न कसैको आन्दोलन हो, कुनै व्यक्तिगत आन्दोलन पनि होइन। यो आन्दोलन समग्र रूपमा ती नागरिकको निमित्त आन्दोलन हो, ती 1,47,000 नागरिकको निमित्त आन्दोलन हो, जो आज 5,000 बक्यौता रकम नतिरेकै भरमा उनीहरूका घरका बिजुली काटिएका छन्। आज उनीहरूले घर घरबाट प्रश्न गरिरहेका छन्, मेरो 5,000 रकम त्यही पनि 3 महिना नबुझाउँदा मेरो बिजुली काटिने, मैले नजिकै रहेको गोठलाई देखाएर यो बाछो ठुलो हुन्छ, दुध दिन्छ, दुध बेचेर मैले पैसा तिमीहरूको बिजुलीलाई जति बक्यौता रकम छ त्यो तिर्छु हजुर, मलाई 2 महिनाको समय दिनुहोस् भन्दा पनि एउटा नागरिकको त लाइन फ्याट्टै काटिएछ। अहिले अझै पनि 3-4 महिना भयो, बिचरा ऊ अन्धकार मुनि भएर टुकी बालेर बस्न बाध्य छ। त्यसैमा त्यो पनि यही देशको नागरिक हो। यी व्यापारी भनिएका जुन एउटा पशुपति मुरारका, गोल्याड, गोल्छा अनगिन्ती नाम आइरहेका छन्, जुन चाहिँ एउटा एमाले भन्ने पार्टीका पप्पेट कार्यकर्ता छन्, नेता छन्, फाउन्डर छन्, फन्डिङवाला मान्छे छन्। यिनीहरूको चाहिँ 22-22 वर्ग अर्ब रकम नतिर्दा पनि जब केपी ओलीको सरकार ठ्याक्क लाएर भाग्यवश प्रधानमन्त्री भए, लाइन जोड्दे है कुलमानजी, लाइन जोड्दे, नजोड्यो भने तिमीलाई हामी छोडिदिन्छौँ, तिमीलाई हामी निकाल्छौँ भन्ने किसिमको जुन निर्देशन दिएका छन् त्यो निर्देशन कानुनसम्मत छैन, विधिसम्मत छैन। तिमीले आम नागरिकका कुरालाई लिएर, आम नागरिकका समस्यालाई लिएर बोल्नुपर्ने ठाउँमा कुनै एउटा नागरिक बिचरा 3 महिनाको रकम नतिरेर लाइन काट्न विवश भइरहेको छ, अँध्यारोमा बस्न विवश भइरहेको छ भने कोही तिम्रा आफ्ना पार्टीका नेता भएकै भरमा, पार्टीका कार्यकर्ता भएकै भरमा 22-22 अर्ब पैसा नतिर्दा पनि उनीहरूको लाइन मजाले जोडिन निर्देशन दिँदैछ। खासमा हाम्रो यही उद्देश्यको साथ प्रेरित भएर हाम्रो आन्दोलन गरिरहेका छौँ। हामी सशक्त नागरिक, आम नागरिक जनताहरू, जो नागरिकहरू राष्ट्रको ढुकुटीमा जान पनि रकम नगएको जुन एउटा परिप्रेक्ष्य छ, राष्ट्रको ढुकुटीमा जान पनि रकम आफ्नो पार्टीका नेताहरूले, पार्टीका जुन शीर्ष नेता विशेष गरी केपी ओलीज्यू निरङ्कुशताको पराकाष्ठ भएका एउटा नेताज्यू, ती व्यक्तिद्वारा परिचालित गरिएका, ती व्यक्तिद्वारा निर्देशित गरिएका जुन पार्टीका कार्यकर्ता छन्, ती कार्यकर्ता जुन उद्योगिक रूपमा अहिले जुन चिनिएका छन्, ती नागरिक, ती उद्योगीहरूले हाम्रो सरकारी फन्डमा 22 अर्ब पैसा हाल्नु पर्यो। हिजोसम्म त्यही सरकार होइन, 50 अर्ब नेपालमा पैसा छैन भनेर एमसिसी जस्तो राष्ट्रघाती मुद्दा, राष्ट्रघाती सन्धि गरेको थियो, जब 50 अर्बको लागि। आज 22 अर्ब त देखिएको मात्र रकम हो साथी हो। 30 अर्बभन्दा बढी रकमहरू नेपाल विद्युत प्राधिकरणलाई बुझाउन छ रे, ती रकम यस कारणले बुझाइएको छैन, मात्र ती कुनै कुनै पार्टीका निकटका मान्छे छन्, कार्यकर्ता छन्। त्यो 50 अर्ब नेपालमा ल्याएर राष्ट्रहित सम्झौता गर्नुभन्दा अगाडि त बरु यी जो जो उद्योग व्यवसायी छन्, व्यापारी छन्, यिनीहरूका 30 अर्ब रकम उठाइदिएको भए त अलिकति भए विकास त हुन्थ्यो होला नि। यसर्थ हामी यहाँबाट म धेरै बोल्न चाहिनँ। म अनुरोध गर्न चाहन्छु समग्र नेपाली जनताहरूलाई, कृपया तपाईँ सामाजिक सञ्जालबाट मात्र बङ्गलादेश जस्तो बन्नुपर्छ, बङ्गलादेशमा जस्तै प्रधानमन्त्रीलाई हटाउनुपर्छ, लखेट्नुपर्छ भनेर यो देशमा प्रधानमन्त्री हटिनेवाला छैनन्। साँच्चीकै प्रधानमन्त्री हटाउने हो, लखट्ने हो भने तपाईँ सञ्जालबाट सडकसम्म आउनुपर्छ। यसको लागि हामीले हिजोबाट विद्रोहको सुरुवात गरिसकेका छौँ। हामी निरन्तर रूपमा सडकमै छौँ। यो सडकमा ऐक्यबद्धता जाहेर गर्नको निमित्त तपाईँहरू आइदिनुहोस् र सरकारलाई पनि खबरदारी छ, यदि नागरिकका आवाजहरूलाई कुण्ठित गर्न खोजिन्छ, दमन गर्न खोजिन्छ, तिम्रा प्याउसा जो चाहिँ एउटा प्रहरीको वर्दी र प्रहरीको फुलीको भरमा पठाएका छौ, ती व्यक्तिलाई खटाएर हामीलाई त दमन गर्न खोज्छौ भने तिम्रा भविष्य तिम्रो धेरै समय टिक्नेवाला छैनौ। तिमी पनि बङ्गलादेशमा भन्दा बदतर तरिकाले, बङ्गलादेशमा त बरु आनन्दले एयरपोर्टमा गएर प्लेन चढ्न जान पाएका थिए होला, तर नेपालका नेताहरूले त्यो अवसर प्राप्त गर्ने छैनन्। उनीहरूलाई त सिंहदरबारबाट, बालुवाटारबाट, खुमलटारबाट, यही कोटेश्वरबाट, बुढाइला कण्ठबाट च्याप्पो समातेर बाहिर ल्याएर नागरिकको त्यो भिड बिचमा अचाट अचेट गरेर ठेलामठेल गरेर यही जमिनमा गाड्ने छौँ। भाग्ने फुर्सद पनि नपाउला, बरु बेलैमा भाग, बेलैमा नागरिकलाई हामी युवालाई सत्ता सुम्पेर जाऊ, यसमा तिमीहरूको भलाइ छ। समग्रमा हामी आजको आन्दोलन मात्र होइन, हामी निरन्तर रूपमा सङ्घर्षरत छौँ, माइतीघरमा आइरहन्छौँ। आम सम्पूर्ण नागरिकलाई म आह्वान पनि गर्न चाहन्छु, यो नागरिकको सबैको आन्दोलन हो, मेरो तेरो कसैको होइन, सबैको नागरिकमा ऐक्यबद्धता जाहेर गर्नुको लागि अनुरोध गर्दै।
म चाहिँ चम्पा लामा हो, म एउटा समाजसेवी हो। 22 विद्युत प्राधिकरणको 22 अरब रुपियाँ चाहिँ देशको अब शुल्क गरिब दुखीलाई चाहिँ, गरिब र दुखीलाई चाहिँ नलिने, लिने, गरिब र दुखीलाई चाहिँ शुल्क लिने, अरबपति खरबपतिले चाहिँ शुल्क नलिने। त्यो 22 अरब रुपियाँ चाहिँ यो प्रधानमन्त्री ओलीले भित्रभित्र खानलाई तिर्न नदिएको हो। त यो 22 अरब चाहिँ शुल्क हुनैपर्छ। बिजुली बत्ती बालेको उद्योगपतिले बालेको बत्तीको शुल्क चाहिँ हुनै, उद्योगको चाहिँ शुल्क तिर्नै पर्छ। त्यो 22 अरबले चाहिँ 75 जिल्लामा 25-25 करोड बाँडे पनि एउटा हिलममा भएको सडकलाई विकास गर्नलाई, कालापत्थर गर्नलाई पुग्छ। त्यो 22 अरब रुपियाँ शुल्क हुनैपर्छ। यो भ्रष्टाचारी प्रधानमन्त्रीले भित्रभित्र खानको लागि त्यो 22 अरब शुल्क तिर्नु नदिएर कुलमान सरलाई बिजुली बत्ती जोड भनेर आदेश किन दिनुभएको? त्यो अन्याचार होइन, अत्याचार होइन। देशको जनताको पसिना खाएर प्रधानमन्त्री जस्तो पदमा बसेर गरिमा, प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर यस्तो भन्नु मिल्छ? यसको जनताको पसिनाले त्यो प्रधानमन्त्री पदमा पुऱ्यायो उहाँलाई। जनतामाथि अत्याचार र जनताको चाहिँ गरिबको बिहान बेलुका छाक्टामा धाउ धाउ हुने गरिबलाई चाहिँ शुल्क, बिजुलीको बालेको शुल्क लिने, ट्याममा नतिरे, ट्याममा नतिरे लाइन काटिदिने, अनि गरिब गुरुबा बिहान बेलुका धाउ धाउ गरेर चाहिँ छाक काटेर धाउ धाउ हुने जनताले दुःख गरेर कमाएर चाहिँ तिरिरहेको छ। अरबपति खरबपतिले चाहिँ छुट गर्ने यो भ्रष्टाचारी प्रधानमन्त्री ओलीलाई चाहिँ म यो कडाभन्दा कडा म चुनौती दिन चाहन्छु। बङ्गलादेशको प्रधानमन्त्री जस्तो भाग्नु पर्ला भोलिको दिनहरूमा। एउटा देशको समझदारी, इमान्दारी, एउटा अफिसर, इमान्दारी अफिसरमाथि, देशको सुपुत्रमाथि अत्याचार, कुलमान सरमाथि अत्याचार गर्न पाउँदैन। प्रधानमन्त्री ओली, तपाईँको राम्रो काम गरेर तपाईँ त्यो पदमा बसी बस होइन भने तपाईँ बङ्गलादेशको प्रधानमन्त्री जस्तो तपाईँ भाग्नु पर्ला। प्रधानमन्त्री ओलीजी, तपाईँ होस गरेर कुरा गर्नुहोस्। तपाईँ हिजो भैँसी गोठाला भएर तपाईँ प्रधानमन्त्री पदमा पुग्नु भएको, तपाईँको त्यही भैँसी गोठालाकै स्वरूप लिनुभयो तपाईँले। तपाईँ हिजो मान्छे ज्यान मान्छे काटेर तपाईँ जेलमा बसेको 15 वर्ष जेलमा बसेको, तपाईँ म नक्सल काण्डमा परेर म जेलमा बसेको भनेर तपाईँ एउटा राजनीतिक क्षेत्रबाट बसेको भनेर तपाईँ झुटो आरोप गर्नुहुन्छ। तपाईँ मान्छे मारेर, तपाईँ आफ्नो व्यक्तिगत स्वार्थले मान्छे मारेर तपाईँ जेलमा बसेर अहिले राजनीतिकमा जोड्नुहुन्छ। तपाईँ जस्तो ज्यान मारा भ्रष्टाचारी प्रधानमन्त्री बसेर बनेर देशको मन्त्री भ्रष्टाचारीहरू अहिले मन्त्री भइरहेको छ, देशको मन्त्री भएर देश बन्दैन। तपाईँ जस्तो भ्रष्टाचारीहरू यो देशबाट निकाल्नै पर्छ। तपाईँहरू यो देशबाट निकालेर सबैले निकालेर पठाउनुपर्छ। तपाईँ दाजुभाइ नेपाली दाजुभाइहरू जाग्नुहोस्, उठ्नुहोस्, गाउँ गाउँबाट उठ्नुहोस्, बस्ती बस्तीबाट उठ्नुहोस्, गली गलीबाट उठ्नुहोस्। तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनी होस्, हामी माथि घोडा कासेर बसेछ यो भ्रष्टाचारी सरकारले। अत्याचार भयो, अन्याय भयो, देशको बालेन जस्तो सरकारलाई बस्नु नदिए, मेयर जस्तोलाई, समाजसेवी मेयरलाई देश बनाउने बहादुरेलाई बस्नु नदिने भयो। कुलमान जस्तो बहादुरे यो विद्युत प्राधिकरणको 35 खरब चाहिँ यो घाटामा परेको विद्युत प्राधिकरणलाई 47 अरब चाहिँ नाफामा लिएर देशको जनतालाई 24 घन्टा बिजुली दिइराखेको एउटा हिरो, देशको सुपुत्र, मातृभूमिको पुत्रलाई अन्याय गर्नु पाउँदैन, दमन गर्नु पाउँदैन, हेप्नु पाउँदैन। कुलमान सर जस्तो यो देशको युवा दाजुभाइ दिदीबहिनी उठ्नै पर्छ, देश बनाउनै पर्छ। मातृभूमि रुइरहेको छ, मातृभूमिलाई रक्षा गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यहीँबाट अनुरोध गर्दछु, गली गलीबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठ्नै पर्छ, देश बचाउको लागि उठ्नै पर्छ मातृभूमिको पुत्रहरू। ल म नमस्कार छ, धन्यवाद, तपाईँहरू आउनुभयो, देशको लागि आउनुभयो, धन्यवाद।
यो देशका चोरहरू, यो देशका लुटेराहरू, यो देशका माफियाहरूले चाहिँ 22-23 अरब रुपियाँ मिना गरेको कारणले चाहिँ र गरिब दुखीहरूको घरमा चाहिँ बिजुलीको बिलहरू एक दिन पनि नछोड्ने यो भ्रष्ट सरकार, हेलो सरकार, केपी ओली सरकार, प्रचण्ड सरकार, बाबुराम भट्टराई लगायतका सम्पूर्ण नेताहरूलाई हामी चाहिँ अब यो देशबाट लखेट्ने एउटा सोच बनाएर आएका छौँ। देश अन्तिम अवस्थामा छ, गाउँ खाली भइसक्यो, सहर खाली हुँदैछ, कृषक, मजदुर, व्यापारी, उद्योग, स्वास्थ्य, शिक्षा, सुरक्षा हरेक कुरा आज जीर्ण अवस्थामा छन्। तर ऋण लिने र भ्रष्टाचार गर्ने बाहेक ठुलो केही परिवर्तन हाम्रो देशमा हुन सकेको छैन। अब यो एउटा अन्तिम मौका हो कि तपाईँहरूले भ्रष्टाचार गर्न छोड्नुहोस् कि देश बनाउन सिक्नुहोस्, होइन भने देशका सुरक्षाकर्मी, प्रहरी प्रशासनको तलबहरू पनि न्यूनतम रु 1 लाखभन्दा माथि गर्नुहोस्। देश छिटोभन्दा छिटो टाँट परेर नेपाल भन्ने शब्द नै संसार सामु झुकाउने यी चोर दलालहरूलाई कान निमुठेर पाखा लगाउनका लागि हामी सडकमा आन्दोलन गर्दै आइरहेका छौँ र देशभित्रका युवाहरूलाई देशमै स्वरोजगार र देशभित्र बसेर नै आत्मनिर्भर बनाउनका लागि हामी यहाँ आन्दोलनमा उठेका हौँ। उसै त देशमा उद्योग धन्दा धेरै छैन। चीन, भारत र अमेरिकाको गुलामी गर्दै बस्न जनताहरू बाध्य छन्। विदेशीहरूले निर्यात गरेको सामान बिक्री हुने सटरहरू, व्यापारहरू लघुवित्त बैङ्कले धमाधम अहिले बन्द हुँदैछन्। उद्योगी मारमा, व्यापारी मारमा र सरकार जवाबदेही न सरकार जवाबदेही हुन्छ, न सम्बन्धित निकाय जवाबदेही हुन्छ। देशमा व्याप्त बेरोजगारी, कमिसनखोर लुटेराहरूको अखडा बनिसकेको छ। सुनियोजित रूपमा युवालाई विदेश लखेट्ने सरकार देशमै केही गर्छौ भन्ने गरिब किसान मजदुरका लागि पीठ देखाएर बसेको छ। दिनौँ खाडी र अन्य मुलुक छिर्ने युवाहरूको सङ्ख्या ह्वात्तै बढिरहेको छ। जोसुकैको सरकार बनोस्, जोसुकैको व्यवस्था अवस्था उही छ। यहाँ सांसद भवन नाटक मञ्चन गर्ने थलो बनेको छ। चीन भारत अमेरिकाले आफ्नो विदेशी नीति लाद्नको लागि हाम्रो देशमा विभिन्न तरिकाले जालझेल गर्दै आइरहेको छ। तीन सरकारले न यो देशको प्रधानमन्त्रीले न देशमै केही गर्छौँ भनेर जिताएर पठाएका जनताद्वारा निर्वाचित बालेन, कुलमान घिसिङ जस्ता सम्पूर्ण पात्रहरूलाई दिनदिनै बाधा, अडचन र समस्याहरू दिँदैछ। यो देशमा साम्राज्यवाद, विस्तारवाद यति विघ्न हाबी भइसकेको छ कि यहाँ अब न धर्म सुरक्षित छ, न हामी मानिसहरू नै सुरक्षित छौँ, न यो देशका नागरिक। बरु रोगले ढिलो सकाउँछ, तर यहाँका शोषक सामन्ती सरकारले गरिब निमुखा र नेपाली जनताहरूलाई बलि चढाउँदै भोग खाइरहेका छन्। यही परिस्थिति रह्यो भने यो देशमा जनता सबै देश छोड्नेछन्। भ्रष्टाचारीलाई आगोदेखि उन्मुक्ति दिने र देशमा अप्रत्यक्ष रूपमा आलो पालो तीन दलीय हुकुमी शासन व्यवस्था चलाउने र जनतालाई भुमारीमा राखिरहने सामन्ती सरकारले अब नेपाल बनाउन सक्दैन। देशका शासकहरूलाई लखेट्ने यी देश छोडेर जाने निर्णय जनताको हातमा छ। देशको विकराल परिस्थिति झन झन विकराल बन्दैछ। डढेलो पुरै जङ्गलमा लागेको हो। मेरो रुख अग्लो छ भनेर चुप लागेर बस्नेलाई सबैलाई हेक्का रहोस्। ढिलो चाँडो त्यो आगो हावा हुरीले त्यहाँसम्म पुरै छाड्नेछ। सहयोग गर्नुहोस्। देशमा रहनुहुने सम्पूर्ण युवाहरू एकजुट हौँ, किनकि अब समय आइसकेको छ। अहिले तपाईँको संसारभरिबाट भ्रष्ट व्यक्तिहरू, चोर व्यक्तिहरू, लुटेरा वा समाज तथा देशको लागि हानिकारक व्यक्तिहरूलाई संसारभरिबाट विरोध प्रदर्शन गरेर लखेटेका छन्, मारेका छन्। तर हाम्रो देशमा चाहिँ सबैजना पार्टीका झोलेहरू अहिले कहाँ हराउनु भएको छ? तपाईँहरूलाई म एउटा के विनम्र अनुरोध गर्न चाहन्छु भनेपछि हामी एकदम लक्की पुस्ता हो, जुन एउटा परिवर्तनको समयमा हामीले आफ्नो एउटा भूमिका खेल्न सक्नु, त्यो पनि एउटा सबैभन्दा ठुलो कुरो हो। त्यसैले युवाहरू एक थुकी सुकी हुन्छ, सय थुकी नदी हुन्छ। जुट्नुहोला, तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट उठ्नुहोला, तपाईँहरू जुन जुन ठाउँमा हुन्छ त्यहाँबाट तयारी गर्दै गर्नुहोला। र अब आउने समयमा यी सब चोर दलालहरूलाई कान छोपेर निमुटेर नेपालको सिमाना कटाएर बङ्गलादेश जस्तै यिनीहरूको हालत 5 गुणा धेरै हुनेछ।